एकछिन मैले यो गर्छु नि। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, दानकुमारी ठकुरी।
यो चितवन क्षेत्र नम्बर 3 पर्छ है।
हजुर, 3 वर्ष।
अनि निर्वाचन कस्तो लागेको छ त?
निर्वाचन ठिकै लागेको छ। हामी केही व्यवस्था गरिदिनु होला, केही जनताले सुविधा पाउँला भनेर नै दिदीबहिनी घाम पनि नभनेर घरको काम पनि नभएर हामी यसरी हिँडिरहेका छौँ।
ए, त्यसो भए तपाईँहरू अहिले भोट माग्दै हिँड्दै हुनुहुन्छ?
हजुर, भोट माग्दै काहीँ काहीँ अब ठाउँ ठाउँमा त्यो मिटिङ भएको ठाउँ नेताहरूलाई भेट्न कोही कुरा राखौँला भन्ने विचार गरेर हामी घाम पनि काम पनि नभनेर हिँडिरहेका छौँ।
नेताहरूलाई गएर स्वागत।
ए, तपाईँहरू सबै उम्मेदवारहरूलाई विकास माग्दै हिँड्नुभएको?
हजुर, विकास तै हो नि, अरू त के चाहियो र? अरू सुख दुःख त आफ्नै घर गरेर खाइयो।
अरू चाहिएको छ। अनि तपाईँहरूलाई यहाँको निर्वाचन यो देश विदेशबाट धेरैतिरबाट चाहिँ अहिले यो निर्वाचन क्षेत्र नम्बर 3 लाई हेरिएको छ, तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ?
खै हेरेको, खै के हेरेको छ र? खै अब कोही ठाउँमा सुरक्षित छैन, कुनै ठाउँमा बम हान्ने, कसै नेतालाई नै धराप थाप्ने, यस्तो त भइरहेको छ। के हेरेको भन्ने र नहेरेको भन्ने के हो र खै?
ए, अनि योचोटि चितवन क्षेत्र नम्बर 3 कामा जम्मा अब उम्मेदवार त धेरैजना हुनुहुन्छ, मुख्यतः दुईजनाको चर्चा भइरहेको छ।
दुईजना।
यहाँले यो प्रतिस्पर्धालाई कसरी लिनुभएको छ?
प्रतिफल अब यस्तै हो, जुनले नै राम्रो गर्ला उहीपट्टि नै लाग्ला, अब त्यही नै सोचाइ छ मेरो, हामी सबैको दिदीबहिनीहरूको।
ए, तपाईँहरूले यसलाई योपट्टि लाग्ने भनेर निर्क्योल गरिसक्नु भएको छैन?
अब बल्ल आज मात्रै हिँड्दैछौँ, अब के हुन्छ भरे भोलिबाटै
अनि त्यसपछि थाहा हुन्छ।
थाहा हुन्छ।
यो कति नम्बर वार्ड पऱ्यो भरतपुरको?
भरतपुरको 17 हो।
17 नम्बर वार्ड पऱ्यो है।
हजुर, हामी 17 हो।
तपाईँहरू अरू कोहीको केही छ, केही भन्नु छ? यो नेताहरूले पनि हेर्नु होला, यो निर्वाचन सम्बन्धी कार्यक्रम हो, यो निर्वाचन नेपाल इलेक्सन टिभीबाट हेर्नुहुन्छ र नेताहरूलाई पनि केही कुरा जाला, केही भन्नु छ तपाईँहरूले थप कसैलाई?
अब जुन नेता आए पनि त्यस्तै हो। अब हामी विकास गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ हामीलाई आशावादी देखाउनुहुन्छ होइन। उनीहरू
चुनावको बेला मात्रै आउँछ, त्यहाँबाट कहाँ जान्छ जान्छ, देख्न नि पाउन सुन्न नि पाउन्न।
जितिसकेपछि त हामीले देख्न पनि पाउँदैन।
ए, चुनाव जितिसकेपछि चाहिँ कोही नेताहरू फर्केर आएनन्?
अहिलेसम्म त्यस्तै भइरहेछ। होइन।
ए, फर्केर आएनन्। त्यसो भए तपाईँहरू अब नेताहरू
र एउटा कुरो चाहिँ हाम्रो यो विक्रम पाण्डेजी चाहिँ जनतासित साथसाथै काठमाडौँतिर बस्नु न उनी चाहिँ हिँड्छन्।
यहाँ भेटिनुहुन्छ, विक्रम पाण्डेजी भेटिनुहुन्छ,
यो ठाउँमा होइन, ऊ लडेको उताबाट अथवा ऊ आफ्नो एरिया उसले हेर्छन्।
उसले गर्नुहुन्छ भन्ने आशा
उसले हेर्छन्। अहिले त यही क्षेत्र पर्यो,
यही क्षेत्र पऱ्यो अहिले हालमा यही क्षेत्र पऱ्यो।
यही क्षेत्र। उसले चाहिँ गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ आशावादी रहेको छ के।
विक्रम पाण्डेले चाहिँ केही गर्नुहुन्छ कि भन्ने यहाँहरूलाई छ?
आशा छु, हामीलाई धेरै आशा विक्रम पाण्डेबाट छु। अहिलेसम्म विक्रम पाण्डे यहाँ आउनुभएको थिएन, उसले निर्वाचनमा जित्नु पनि भएको थिएन होइन, आए पनि। तर अहिले चाहिँ के हुन्छ हेर्दै जाऊँ।
तपाईँहरू यो सबैजनाको टोली चाहिँ अहिले विक्रम पाण्डेजीलाई स्वागत गरेर निक्लिनु भयो हो?
हजुर हो, अब बोलाएको
हाम्रो समूह हो
यो महिला समूह हो?
हो, उनीले बोलाउनु भएको हो।
के महिला समूहको नाम के हो?
भन्नु जय श्री आमा।
जैसी आमा टोल, जैसी समूह आमा टोल हो।
जैसी समूह आमाटोल।
हजुर हजुर, धन्यवाद।
ल, कुरा गरिदिनु भयो, धन्यवाद।
ल भयो,
ल भयो।
ल अब टिभीतिर फुर्र।